नमस्कार भाइ बहिनीहरू, आज म सामाजिक विषयको एसइइ परीक्षाका लागि आउने समूह ख का प्रश्नका उत्तरहरू लिएर उपस्थित भएको छु। समूह खमा जम्मा 9वटा प्रश्नहरू रहनेछन्, जसमा हरेक प्रश्नको अङ्कबार 4 रहनेछ र जम्मा अङ्कबार 36 रहनेछ। प्रश्न नम्बर 12 देखि प्रश्न नम्बर 20 सम्म छोटो उत्तर आउने प्रश्नहरू रहनेछन्। हवस् त, अब हामी लागौँ यसका अभ्यासहरूतर्फ। अभ्यास सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। हवस् त, अब हामी सुरु गरौँ। प्रश्न नम्बर 12 मा नेपालमा सदियौँदेखि कायम रहेको विविधतालाई निरन्तरता दिन के गर्न सकिन्छ, कुनै 5 उपायहरू उल्लेख गर्नुहोस्। यसको उत्तरमा नेपाल विविधताको देश हो। यहाँ विभिन्न जात जातिका मानिसहरूको बसोबास रहेको छ। उनीहरूका आफ्नै भाषा, चालचलन, रहनसहन तथा जीवनशैलीहरू छन्। उनीहरूको यो विविधतालाई निरन्तरता दिन गर्न सकिने उपायहरू यस प्रकार छन्। जातका आधारमा कसैप्रति पनि भेदभाव गर्नु हुँदैन। सबै जातिको संस्कृतिको सम्मान गर्नुपर्छ। समाजमा सामाजिक सद्भाव कायम गर्नुपर्छ। धार्मिक सहिष्णुता कायम गर्नुपर्छ। हरेक जातिले आफ्नो जातीय संस्कृति, पहिरन, परिकार, गीत सङ्गीत जस्ता कुराहरूलाई निरन्तरता दिनुपर्छ। त्यस्तै प्रश्न नम्बर 13 मा सार्क राष्ट्रहरूको मानव विकासको अवस्थालाई तुलना गर्नुहोस्। यसको उत्तरमा अन्य युरोपियन मुलुकहरूको भन्दा दक्षिण एसियाका सार्क राष्ट्रहरूको मानव विकास सूचकाङ्क कमजोर रहेको छ। सार्क राष्ट्रहरूमा श्रीलङ्का 0.780 अङ्कसहित विश्वमा 73औं स्थानमा रही सार्कमा सबैभन्दा अगाडि रहेको छ भने अफगानिस्तान 0.468 अङ्कसहित 180औं स्थानमा परी सार्कमा सबैभन्दा अन्तिम स्थानमा रहेको छ। श्रीलङ्कापछि क्रमशः माल्दिभ्स, भुटान, बङ्गलादेश, भारत, नेपाल र पाकिस्तान रहेका छन्। नेपाल 0.602 अङ्कसहित विश्वमा 143औं स्थानमा रहेको छ भने सार्क मुलुकहरूमा छैठौँ स्थानमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 14 मा अफगानिस्तानमा तालिबानले महिलाहरूलाई लगाएको प्रतिबन्ध विरुद्ध मलाला युसुफजाईले चलाएको अभियानलाई नेपाल साथै विश्वव्यापी रूपमा प्रभावकारी बनाउन तपाईँले कस्तो योगदान गर्न सक्नुहुन्छ? यस प्रश्नको उत्तरमा अफगानिस्तानमा तालिबानले महिलाहरूमाथि शिक्षा प्रदान गर्न प्रतिबन्ध लगाएको थियो। मलाला सानै उमेर कतिलै उमेरमा तालिबानहरूको यस्तो प्रतिबन्धका विरुद्ध आवाज उठाइन्। उनले बालबालिकाहरूको शिक्षाको अधिकार खोसेकोमा आक्रोश व्यक्त गरिन् र अन्त्यमा उनले विभिन्न सञ्चार माध्यमहरूबाट यसका विरुद्धमा आफ्ना आवाजहरू उठाउँदै गइन् र उनी संसारभरि प्रसिद्ध भइन्। उनले चलाएको यो अभियानलाई विश्वव्यापी रूपमा प्रभावकारी बनाउन म निम्न योगदानहरू गर्न सक्छु। सबै महिलाहरूलाई विद्यालय जाने वातावरण सिर्जना गर्न सक्छु। आर्थिक अभावमा परेका तथा द्वन्द्वपीडित परिवारका छोराछोरीहरूलाई विद्यालय जाने वातावरण तयार गर्न सरकारलाई दबाब दिन्छु। फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जाल मार्फत महिलाका अधिकारका बारेमा सबैलाई जानकारी गराउँथे। महिला अधिकारका विषयमा अभियान सञ्चालन गर्ने व्यक्तिहरूलाई सहयोग गर्थे। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, नेपाल सरकारले 2080 सालदेखि असोज 2 लाई राष्ट्रिय शिक्षा दिवसको रूपमा मनाउने निर्णय गरेको छ। यसलाई प्रभावकारी रूपमा मनाउन के गर्नु पर्ला, 4 बुँदामा उल्लेख गर्नुहोस्। यसको उत्तरमा नेपाल सरकारले 2080 सालदेखि असोज 2 लाई राष्ट्रिय शिक्षा दिवसको रूपमा मनाउने निर्णय गरेको छ। यसलाई प्रभावकारी रूपमा मनाउन निम्न कार्यहरू गर्नुपर्दछ। त्यस दिन सबै विद्यार्थीहरू एकजुट भएर विभिन्न सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ। शिक्षाको महत्त्व तथा आवश्यकताका बारेमा विचारहरू आदान प्रदान गर्नुपर्दछ। शिक्षा क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूलाई सम्मान गर्नुपर्दछ। उक्त दिनकै अवसर पारेर परीक्षामा सर्वोत्कृष्ट अङ्क ल्याई उत्तीर्ण हुने विद्यार्थीहरूलाई पुरस्कृत गर्नुपर्दछ। 15 नम्बरमा आउने अर्को अथवामा आउने प्रश्न यस प्रकार छ।
हाम्रा सम्पदाहरूको संरक्षणमा स्थानीय सरकारले खेल्न सक्ने भूमिकाको बारेमा दुई साथीबीचको संवाद लेख्नुहोस्। उत्तरमा, आज कक्षामा सामाजिक विषय पढाउने शिक्षक नआउनु भएको समयमा सबिन र विनिता यसै विषयमा कुराकानी गर्दैछन्। सबिन: विनिता, आज मलाई हिजो सरले पढाउनु भएको सम्पदाको संरक्षणमा स्थानीय सरकारको भूमिका विषयमा बताइदेऊ न। विनिता: भइहाल्छ नि। हाम्रो देशमा रहेका धार्मिक स्थल, सांस्कृतिक स्थल, ऐतिहासिक स्थल, वन जङ्गल, नदीनाला, पहाड, ताल तलैया आदि सबै सम्पदाहरू हुन्। यसको संरक्षणमा स्थानीय तहको भूमिका महत्त्वपूर्ण हुन्छ। यसको संरक्षणका लागि स्थानीय सरकारले सरसफाइका कार्यक्रमहरू ल्याउन सक्छ। यसका साथै यस्ता सम्पदाहरू जीर्ण भएमा त्यसको पुनर्निर्माण गर्ने र चोरी निकासी भइरहेका सम्पदाहरूको संरक्षण गर्ने जस्ता कार्य गर्न सक्छ। यस्ता क्षेत्रको संरक्षण गर्न नीति नियम निर्माण गर्ने र कडाइका साथ त्यसको पालना गर्न सक्छ। सबिन: मलाई राम्रो जानकारी दियौ विनिता, तिमीलाई धेरै धेरै धन्यवाद। फेरि पनि मैले केही बुझिनँ भने सोध्छु है। विनिता: हुन्छ, सोध न। त्यस पछाडि अर्को रहेको छ प्रश्न नम्बर 16। मानव बेचबिखनमा आर्थिक कारण र प्राकृतिक विपदमध्ये कुन कारण बढी जिम्मेवार ठान्नुहुन्छ? कुनै चारवटा कारण दिनुहोस्। यसको उत्तरमा मानव बेचबिखनमा आर्थिक कारण बढी जिम्मेवार हो जस्तो लाग्छ। यसका कारणहरू यस प्रकार रहेका छन्। धेरै मानिसहरूले रोजगार पाएका छैनन्। राम्रो रोजगारको खोजीका कारण मानिसहरू बेचिन पुग्छन्। मानिसहरूलाई छिट्टै धनी बन्ने चाहना बढ्दै गएको छ। यसले गर्दा मानिसहरू मानिसलाई नै बेच्न पनि पछि पर्दैनन्। राम्रो लगाउँ, मिठो खाउँ भन्ने चाहना सबैमा हुन्छ, तर पैसाको अभाव हुन्छ। त्यसैले मानिसहरू मानव बेचबिखनको गर्ने मोडमा पुग्छन्। मानव बेचबिखन गर्दा छोटो समयमा धेरै परिश्रम नगरी धनी बन्न सकिने हुँदा पनि मानिसहरू मानिसलाई बेच्ने गर्छन्। त्यस्तै प्रश्न नम्बर 17 मा सङ्घीय संसदको गठन प्रक्रिया उल्लेख गर्नुहोस्। यसको उत्तरमा नेपालको सङ्घीय व्यवस्थापिका दुई सदनात्मक हुन्छ। दुई सदनमा गरी जम्मा 334 सदस्य रहन्छन्। तीमध्ये प्रतिनिधि सभामा 275 जना सदस्य हुन्छन्, जसमा 165 जना पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट निर्वाचित हुन्छन् भने बाँकी 110 जना समानुपातिक निर्वाचन प्रणालीका आधारमा निर्वाचित हुन्छन्। यसरी निर्वाचित संसदहरूको पदावधि 5 वर्षको हुन्छ। यस्तै राष्ट्रिय सभामा जम्मा 59 जना सदस्यहरू हुन्छन्, जसमा 56 जना प्रत्येक प्रदेशबाट 8 जनाका दरले निर्वाचित हुन्छन् भने बाँकी 3 जना प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुन्छन्। यसरी निर्वाचित भएका राष्ट्रिय सभाका सदस्यहरूको पदावधि 6 वर्षको हुन्छ। 18 नम्बरमा मौसम र हावापानी बीचको भिन्नता कुनै 4 बुँदामा उल्लेख गर्नुहोस्। यसको उत्तरमा सामान्यतया मौसम र हावापानी उस्तै हुन्छन्, तथापि यी दुईमा केही भिन्नता पनि अवश्य हुन्छन्। यी दुईका भिन्नताहरूबीच निम्न अनुसार उल्लेख गर्न सकिन्छ। हावापानी कुनै स्थानको औसत मौसमी अवस्थालाई हावापानी भनिन्छ भने कुनै निश्चित समयको वायुमण्डलीय अवस्थालाई मौसम भनिन्छ। हावापानीको समय अवधि लामो हुन्छ, मौसमको समय अवधि छोटो छोटो हुन्छ। हावापानी ठाउँअनुसार निश्चित किसिमको हुन्छ, मौसमको कुनै निश्चित हुँदैन। जुनसुकै समयमा जुनसुकै ठाउँमा भिन्न भिन्न किसिमको मौसम हुन सक्छ। हावापानीलाई अक्षांश, उचाइ, सामुद्रिक दूरी आदिले प्रभाव पार्छ। मौसमलाई हावाको आर्द्रता, वायु, वर्षा आदिले प्रभाव पार्दछ। त्यस्तै प्रश्न नम्बर 19 मा भूपरिवेष्टित राष्ट्र भएकै कारण नेपालले भोग्नु परेका समस्या समेटी समाचारको एक नमुना तयार पार्नुहोस्। उत्तरमा भूपरिवेष्टित राष्ट्रहरूको समस्याहरू। विश्वमा करिब 47वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। तीमध्येमा नेपाल पनि एउटा भूपरिवेष्टित राष्ट्र हो। नेपालको उत्तरतर्फ विशाल चीन र पूर्व, पश्चिम र दक्षिणतर्फ भारतको सिमाना पर्दछ। नेपालले व्यापारका क्षेत्रमा भारत तथा चीनसँग निर्भर हुनुपर्दछ। नजिक समुद्र नभएका कारण कहिलेकाहीँ भारतले अघोषित रूपमा नाकाबन्दी गरिदिने र अनावश्यक दुःख दिने गरेको छ। वस्तुहरू ढुवानी गर्दा भारतको बाटो हुँदै ल्याउनु परेकाले बढी खर्चिलो हुने गरेको छ। नेपालले सामुद्रिक पारवहनको सुविधा पाउन सकेको छैन। तेस्रो मुलुकसँग व्यापार व्यवसायमा समस्या उत्पन्न भएको छ।
यसका कारण विकास निर्माणका काममा पनि खर्चिलो हुने, ढिलाइ हुने जस्ता कठिनाइहरू देखा परेका छन्। त्यस्तै समूह ख को अन्तिम प्रश्न 20 नम्बर, सामुदायिक स्वास्थ्यको महत्त्व उल्लेख गर्नुहोस्। कुनै निश्चित समुदायको स्वास्थ्य अवस्थालाई सामुदायिक स्वास्थ्य भनिन्छ। यसलाई सो समुदायको जिम्मेवारीका रूपमा पनि लिन सकिन्छ। सामुदायिक स्वास्थ्यका महत्त्वलाई निम्न अनुसार बुँदामा प्रश्न पार्न सकिन्छ। सामुदायिक स्वास्थ्यका कारण समाजमा सरुवा रोग तथा महामारीको नियन्त्रण गर्न तथा रोकथाम गर्न सहयोग पुग्छ। सामुदायिक स्वास्थ्यले दुर्घटना तथा चोटपटक नियन्त्रण गर्न सहयोग पुर्याउँछ। सामुदायिक स्वास्थ्य अवस्था अनुसार सबै नागरिकले सुरक्षित पिउने पानीको आपूर्ति प्राप्त गर्दछन्। सामुदायिक स्वास्थ्यका कारण कुपोषण जस्ता रोगहरूको रोकथाम गर्न सहयोग पुग्छ। सामुदायिक स्वास्थ्य अन्तर्गत विभिन्न स्वास्थ्य शिक्षा तथा खोप कार्यक्रमहरू सञ्चालन गरिन्छन्। यसबाट सबै बालबालिका तथा अन्य सबै वर्गका मानिसलाई बचाउन सकिन्छ। हवस् त, आजलाई यति नै। तपाईहरुलाई भिडियो कस्तो लागेको छ? यदि मन परेमा कृपया भिडियोमा लाइक गर्न नबिर्सनुहोला र तपाईहरुलाई आफ्ना लागेका विचारहरू कमेन्टमा लेख्न नबिर्सनुहोला। हवस् त, धन्यवाद। अब अर्को भिडियो म फेरि लामो उत्तर आउने प्रश्नका उत्तरहरू लिएर आउने।